रवि लामिछाने भेटेर चाहिँ आइसक्नु भएको छ अजय श्रेष्ठ सर चाहिँ होइन, 2 घन्टा गफ गरेर आउनुभएको छ अजय सर चाहिँ।
यति बेला अजय श्रेष्ठ भर्खरै मात्र रवि लामिछानेलाई बाहिर आइसक्नु भएको छ।
भर्खरै नख्खु कारागार बाहिर हुनुहुन्छ, भर्खरै देख्नुहोस् तपाईँले नख्खु कारागारबाट बाहिर आउनुभएको छ।
नखु कारागारमा
तपाईँ देख्नुहोस् अजय श्रेष्ठ नख्खु कारागारबाट बाहिर आइसक्नु भएको छ अजय श्रेष्ठज्यू चाहिँ।
भएका राजसपा सभापति रवि लामिछानेलाई भर्खर मात्र भेटेर यति बेला अजय श्रेष्ठ बाहिर आइसक्नु भएको छ। उहाँलाई भेटेपछि उहाँले सामाजिक अभियन्ता हामीसँग हुनुहुन्छ, उहाँ सम्भवतः राजसभामा जोडिँदै हुनुहुन्छ होला। के छ तयारी? तपाईँ भित्र जानुभयो, 2 घन्टाभन्दा बढी लामो समय तपाईँले रवि लामिछानेलाई भेट्नुभयो, तपाईँले भेट्दा के भन्नुभयो, उहाँले तपाईँलाई के भन्नुभयो?
धन्यवाद। म आएको कुरा एक दुईजना साथीहरूले थाहा पाउनु भएको थियो, अब यहाँ धेरै आउनु भएको रहेछ, तपाईँहरूलाई पनि धन्यवाद। यो कुरा चाहिँ सम्पूर्ण नेपाली जनतासम्म पुर्याउनु पर्छ र 77 जिल्लामा नभएर विश्वभरि छरिएका नेपालीसम्म यो भिडियो पुर्याउनु पर्छ भन्ने मलाई पनि लागिरहेको छ। किनभने सबैजना एकदमै सस्पेन्समा बसिराख्नु भएको थियो, एकदमै क्युरिसिटी होइन, के हो कसो हो भन्ने थियो। र विगत आज यो कार्तिकको लगभग 1-2 गतेबाट रवि दाईको लागि मैले बोल्न थालेँ होला। रवि दाईलाई चाहिँ यो कारागारमा ल्याएर थुन्नु हुँदैन, रवि दाईलाई चाहिँ एकदमै निट एन्ड क्लिन बनाएर राख्नुपर्छ, उहाँलाई कुनै चेक जाँच नगरिकन उहाँलाई एकदमै त्यसरी चाहिँ भगवान बनाएर राख्नुपर्छ भन्ने मान्छे म होइन क्या। तर न्यायालयले न्याय दिनुपर्छ, तर सबैलाई सेम न्याय चाहिँ हुनुपर्छ, एउटालाई एक थरीको एउटालाई एक थरीको हुनुपर्छ भन्ने मान्यता पनि मेरो होइन, होइन। र धेरै कुरा अन्धाधुन्दा मैले बोलि नै राखेको छु, एकदमै वितृष्णामा म उफ्रिनै राखेको थियो। हिजो बालेनको चाहिँ किताबबाट आएको मान्छे हुँ म होइन। र साँच्चीकै पछि रवि लामिछाने दाईलाई यो देशै बेचेर खाएको जस्तो, यो सबै देशै सकाएको जस्तो गरेर उहाँलाई जुन हिसाबले आज नक्खुमा ल्याएर थुनिएको छ होइन। र म बोल्दै गर्दाखेरि म कहिले पनि उहाँलाई भेटेको थिएन मैले होइन। र मैले तपाईँलाई आजसम्म भन्दा कति महिना अगाडि यो काठमाडौँ जिल्ला अदालतमा 6 नम्बरको इजलासमा त्यही 1 मिनट जति मैले मात्रै हाई हेलो गर्ने मौका मात्रै पाएको थिएँ। र साँच्चीकै अब चाहिँ मलाई रवि लामिछाने दाईको लागि न्याय खोज माग्नुपर्ने, ए ढकढक गर्नुपर्ने, जुलुस उनीनुपर्ने आन्दोलन त्यस्तो त हुँदैन हुनुपर्ने होइन। र साँच्चीकै जेनजी आन्दोलन भयो होइन, त्यसमा हामीले चाहिँ अवरोध हामीले खट्यो, कानैबाट गोली हाम्रो पनि गएको हो होइन। पहिलो चाहिँ त्यो जुन शहीद उहाँहरूलाई हामीले नै उठाएको हो होइन। त्यत्रो खटेर सबै गरेर अहिले देशमा चाहिँ यस्तो खालको न्यायालयदेखि लिएर जुन खालको चाहिँ प्रधानमन्त्री होइन, जनताले आमा भनेर राख्नु भएको छ उहाँलाई होइन, गृहमन्त्री अब जनताको गृहमन्त्री भनेको छ। अनि फेरि के रवि लामिछानेज्यूको लागि अब न्याय माग्दै हिँड्नुपर्ने हो र? उहाँ त अस्ति नै उहाँले त न्याय पाएर पनि उहाँ त निस्किसक्नु पर्ने हो नि, फेरि यो के को रोइला हो भने क्या? साँच्चीकै अब उहाँको लागि न्याय माग्नुपर्ने हो, हामी सडकमै आउनुपर्ने हो त। अब यो हिसाबले म अहिले दाईसँग चाहिँ दुई घन्टाभन्दा बेसी मैले उहाँसँग गफ गरेँ होइन।
के भन्नुभयो उहाँले, के भन्नुभयो, कस्तो आशा लाग्दो कुरा छ, के छ अहिले वैकल्पिक शक्तिको रूपमा अथवा एउटा एकदमै प्रमुख व्यक्तिको रूपमा उहाँलाई जनताले रुचाएको चाहेको अवस्था छ। रासोपाको अवस्था विषम परिस्थिति छ हेर्नुहोस्, पार्टी छोड्नेको लर्को छ हेर्नुहोस्। यो स्थितिमा चाहिँ के छ, भित्रबाट सभापतिको मनोबल कस्तो अवस्थामा छ, उहाँको अभिव्यक्ति कस्तो छ? तपाईँले त भेटेर आउनुभयो भर्खर, के पाउनुभयो तपाईँले?
होइन। अब यस्तो रहेछ, दाई र मेरो कन्सेप्ट लगभग मिल्दो रहेछ, त्यही भएर भगवान्ले जुराइ पनि दिएको रहेछ यो चाहिँ होइन। किनभने आज दाईले बोलेको कुरा र मैले बोलेको कुरा धेरैचोटि दाई र मैले हात मिलायो त्यहाँ होइन। दाई र मेरो चाहिँ एकदमै यो हक पनि चल्यो क्या, तिमी कहाँ हराएको थियो, कस्तो रहेछ तिमी मान्छे, आज सबै कुराको भिजन र विचार त तिम्रो त एकदम तिम्रो र मेरो त सब सेम मिल्दो रहेछ भने क्या दाइले मलाई होइन। भनेको मतलब मर्नेदेखि पनि नडराउने क्या होइन। अब म पनि त धेरैचोटि मरेर आएको मान्छे हो, मर्नुदेखि कोदेखि किन डराउनु भने क्या। मान्छेलाई एकैचोटि मर्ने हो, दुईचोटि त मर्ने होइन, तर देश राम्रो हुन्छ भने मर्न पनि तयार भन्ने मान्छे म पनि हो, उहाँ पनि हो रहेछ क्या। त्यस कारणले गर्दा आज उहाँको अभाव कसरी खड्किएको छ भन्ने त सारा नेपालीले थाहा पाइसकेको छ नि त होइन। त्यस कारणले आज जुन खालको मैले यो सरकारको लागि छ नि, उहाँहरू पनि यसो हेर्दाखेरि उहाँहरूले चाहिँ अब मैले एक्सन लिने मेरो बल्ल आएको छ। किनभने म एउटा सत्य र तथ्यमा अगाडि बढ्ने मान्छे हो होइन। किनभने रवि दाईलाई मैले चाहिँ आज भेट्न आएको कारण हो चाहिँ के त, भएको चाहिँ के त, मैले त हिजो अस्तिदेखि त अन्धाधुन्दा बोलिराखेको छु नि त, बोलेको कुरा पनि 90% त मिलेको रहेछ नि। तर दाईसँग एकचोटि आज चाहिँ साक्षात्कार भेटेरै चाहिँ के रहेछ त भन्दाखेरि साँच्चीकै एकदम धेरै अन्यायमा पर्नु भएको रहेछ दाई चाहिँ क्या होइन। दाई एकदमै अन्यायमा पर्नु भएको रहेछ होइन। त्यस कारणले गर्दाखेरि अब दाईको लागि न्याय माग्नुपर्ने कुरा केही पनि होइन होइन। तर अब मैले देखेको चाहिँ 1 to 1 दाईको कुरा मैले बुझ्दै गर्दाखेरि जुन खालको दाईको फाइल जिरोबाट सुरु भएको थियो नि हिजो, त्यही जिरोमा एकचोटि पुर्याउनु पर्ने रहेछ क्या। भनेको पुरा अनुसन्धान गर्नु, संसदीय प्रणालीबाट छानबिन भएको जुन रवि लामिछाने दाईको फाइलहरू छ नि, त्यहाँबाट फेरि त्यहीँबाट सुरु गर्नु पर्यो कि। त्यो त हिजो के रहेछ भने नेपाली काङ्ग्रेसको चाहिँ रमेश लेखक चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो भने हरेक कुरामा उहाँहरूकै चल्थ्यो नि त, तर उहाँले लेखेको फाइल जस्तो लाग्ने रहेछ क्या त्यो। त्यस कारणले अब त्यो फाइल फेरि पुनः अनुसन्धान गरेर यदि 10वटा मुद्दा बढी थप्नुपर्ने छ भने पनि दाइलाई थपिदिनु होला क्या।
भनेपछि राजनीतिक प्रतिशोधको शिकार बनेका रवि लामिछानेलाई छुटाउन अजय श्रेष्ठ अब खम्बा बनेर लाग्छ त्यसो भए?
छुट्याउन होइन, त्यो पुनः एकचोटि छानबिन गर्नु पर्यो।
के गर्नु त्यसो भए?
मेरो माग चाहिँ, दाइको माग पनि त्यही रहेछ लगभग पनि होइन, हामीलाई पनि त्यही लागेको थियो। त्यसमा अर्को 10-15वटा मुद्दा लाग्छ भने पनि रवि लामिछानेलाई त्यहाँ थपिदिनु पर्यो क्या। तर पुनर् चाहिँ सुरु हुनु पर्यो, किनभने उहाँहरूले त तपाईँले देख्नुभयो नि, यो कुनै त्यो अहिलेको सरकारबाट त्यो मुद्दा राखिएको हो, उहाँहरूको प्रतिशोधमा एकदमै उहाँहरूको आँखाको कसिङ्गर बनेको रवि लामिछाने, कोदोको गेडा हाले जस्तो बनेको रवि लामिछानेलाई उहाँलाई यहाँसम्म पुर्याउन कति प्रपञ्च रचेको होला त, उहाँहरूले कसरी हालेको होला त? अब जनतालाई एकचोटि देखाइदिनु पर्दैन। त्यस कारणले म गृहमन्त्रीज्यूलाई पनि यही भन्न चाहन्छु, अहिलेको सरकारलाई पनि एउटा यही भन्न चाहन्छु, हिजो तपाईँहरू साँच्चीकै निर्मला पन्तको हत्यारालाई पक्राउ गर भन्ने एक नम्बरमा बुँदा थियो भने 2 नम्बरको बुँदा चाहिँ रवि लामिछानेले फाइल अगाडि बढ्नुपर्छ भन्ने मेरो कुरा हो क्या। किनभने राष्ट्रिय न्युज नभइकन अन्तर्राष्ट्रिय न्युज भएको छ। दिनभरि के रवि लामिछानेको मात्रै गफ गरेर बसिरहने तपाईँहरूको मिडियामा होइन, उहाँहरूकै मात्रै कथा भनेर बसिरहने, अनि उहाँ चाहिँ यो राज्य सबै लुटेको उहाँै मात्रै हो भने उहाँको फाइल किन नबढाउने अगाडि? त्यस कारणले अगाडि बढाएर यिनीहरूले ल्याङ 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 गरेर अब हेर्नु न यहाँ यो कचमच हो के, किराको औषधि चाहिँ हाल्यो किरा मरेन क्या, यहाँ केही पनि उही छ क्या, सबै त्यही छ क्या, हेर्नु त त्यही छ। अब यो अहिलेको यो मन्त्रीहरूलाई त मैले एक्सन त लिनुपर्ने त थिएन, लिएको छैन है। तपाईँहरूको मिडियामा सबैलाई धैर्य धारण गरेर बस्नुहोस् है। यहाँ चाहिँ रोटी खाँदा पनि गाउँको रोटी तपाईँको तामा सेक्दा पनि बिचकोमा औँला छिरायो भने पोल्छ, छेउबाट चिमटा बिचको आफै चिसो हुन्छ भन्थ्यो नि मैले, चिसो त भइसक्यो त, सक्यो त। अब उहाँहरू के गरेर बसेको छ त्यो भित्र? अब एक्सन लिने बेला त मैले भइसकेको छ। तपाईँहरूको मिडियामा आएर पनि मैले कस्तो खालको एक्सन लिने हो म तपाईँहरूलाई बोलाउँछु भनेको थिएँ नि, उहाँहरूले टाइम पाइसक्नु भएको छ, एकदमै पाइसक्यो। 2 महिनाभन्दा बढी यस्तो क्रिटिकल अवस्थामा 6 महिने सरकार छ, 2 महिनाभन्दा बढी बितिसकेको छ भने अब उहाँहरूले केही सिङ्को बाँध्दैन भने हामीले गोली कानबाट छलाएर बचेको मान्छेले बनाएको गृहमन्त्रीले के हेरेर बसेको छ, प्रधानमन्त्री के हेरेर बसेको छ? यो देश तिमीहरूको मात्रै हो, अब हाम्रो पनि हो है। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूसँग मेरो कडा एक्सन म लिन्छु होइन। त्यस कारणले आजै म भ्याएसम्म म आजै गृहमन्त्रीसँग पनि बस्छु, प्रधानमन्त्रीसँग पनि बस्नुपर्छ म।
भने सुशीला कार्कीको नेतृत्वको सरकारले चाहिँ रवि लामिछानेलाई 5 ठाउँ घुमाएको छ, दुःख दिएको छ, हेर त भनेर भनेको सुशीला कार्कीले अहिलेसम्म पनि पक्राउ गर्न सक्नु भएन, अहिलेसम्म पनि रवि लामिछानेको मुद्दालाई हेर्न सक्नु भएन, किन भने?
किनभनेदेखि उहाँहरूले नै सलबलाएको हो, एमाले र काङ्ग्रेस उहाँहरूकै कारणले सलबलाइराखेको छ। अहिले पनि उहाँहरूले नै त्यो खालको दम देखाएपछि उहाँहरू तर्सिनु भएको होला क्या। भोलि साँच्चीकै राज्य शासन उहाँहरूको हातमा गयो भने हाम्रो चाहिँ बाँच्ने ठाउँ छैन है भाइ, बरु उहाँहरूको कुरा सुनिदिनुपर्छ भन्दाखेरि रवि लामिछानेले न्याय नपाउनु सक्छ अब। त्यस कारणले तपाईँहरूले त्यो ल्याकत, तपाईँलाई त्यो दम छैन भने छोडिदिनुहोस् कुर्सी, लगेर राख्छौँ हामी 101 मान्छे, दम भएको मान्छे लगेर राख्छौँ, अब छोडिदिनुहोस्। अब चाहिँ अब साँच्चीकै बोल्ने बेला भइसक्यो, बोल्ने मात्र होइन काम पनि गरेर देखाउँछौँ। अब
भनेपछि यो सरकार हुँदाखेरि चाहिँ रवि लामिछानेले न्याय नपाउने सम्भावना जोखिम धेरै हो त्यसो भए?
होइन 100% जोखिम त होइन, उहाँहरूले हामी त्यसो गरेर सजिलोसँग तपाईँहरूसँग चाहिँ इन्टरभ्यू दिएर तपाईँहरूले न्याय दिनु हुँदैन हजुर यहाँ हुँ भनेर त्यो छोड्नेवालामा छैनौँ। किनभने न्याय तपाईँहरूले दिने होइन, तर तपाईँहरूले हेर्ने कस्तो कस्तो मान्छेलाई आम माफी दिएर कस्तो कस्तो मान्छेको चाहिँ सर्वोच्चको न्यायाधीशको पनि त्यो केस रिटर्न लिएको होइन, होइन उहाँहरूको चाहिँ सजिलो हुँदो रहेछ रिटर्न लिनलाई। हामीले के भन्नु, रवि लामिछाने केस रिटर्न लिनै पर्दैन क्या। उहाँहरूको जुन किसिमले उहाँहरूलाई त उहाँहरू होइन आज जिरोबाट सुरु गर्नु पर्यो।
सुरुदेखि जिरोदेखि सुरु गर्नु पर्यो होइन?
आज रवि लामिछाने दाई नक्खु जेलमा नभइदिएको भएछ नि तिमीहरू सार स्वर पारेर छ नि यो भित्र हुन्थ्यो कि, यहाँ ठाउँ पुग्दैन थियो होला, हामीले देखेको छ। किनभने भ्रष्टाचारको विरुद्धमा रवि लामिछाने पनि लागेको, त्यही विरुद्धमा एउटै किताबमा म पनि लागेको मान्छे हो नि त होइन। त्यस कारणले सबैको छानबिन हुनुपर्छ कि पर्दैन, सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन? त्यस कारणले हामीले अहिले केही पनि भनेको छैनौँ। ल ठिक छ, तिमीहरूको त सम्पत्ति छानबिन आफ्नो हिसाबले होला, तर रवि लामिछानेले गरेको गल्ती यस नो हो भने प्रुफ देखाऊ, किन लिङ्गरिङ गरेर राखेको होइन भने किन थुनेर राखेको? अब आउनुपर्छ कि पर्दैन? त्यो फाइल तुरुन्त क्याबिनेटमा लगेर उहाँहरूले फेरि पुनर्विचारमा पुनर् हेर्नु पर्यो, त्यसलाई
भनेपछि संसदीय छानबिन समितिबाट सुरुदेखि हेर्नु पर्यो।
हेर्नु पर्यो। अब अहिले यसो विचार गर्दाखेरि चाहिँ कस्तो हो भने अब सबै चिज उहाँहरूले नै एकलौटी रूपमा चलाइराखेकोमा त रवि लामिछानेले 10 होइन 20 मिल्छ कि 20 होइन 30 मिल्छ कि हिसाबले यिनीहरूले चाहिँ यो तानाबाना बुनाएर यहाँ लगाएर हालेको हो नि त। तपाईँहरूलाई थाहा छ त यार, साँच्चीकै रवि दाईलाई निकाल्नु पऱ्यो भने 3 चोटि जन्मिनु पर्ने रहेछ रवि दाई क्या, 3 चोटि जन्मिनु पर्ने रहेछ क्या।
कसरी कसरी?
कति लामो हेर्नुहोस् न त, जिल्ला जिल्लाबाट उच्च, उच्चबाट सर्वोच्च क्या, अनि एउटा मात्रै मुद्दा राखेको छ त यहाँ लाज हुँदैन यिनीहरूलाई भने। यिनीहरू त सक्ने मेसो भएर रवि लामिछाने त्यसरी हालेर रहेछ नि त। सबै कुरा त हुन त मैले बोलेको कुरा 90% त मिलेकै थियो होइन, तैपनि दाईको मुखबाट सुन्दा पनि मैले होइन उहाँले गलत गरेको भए, उहाँले खाएको भए भोग्न तयार छ त उहाँ, तर खाएको कुरा त निकालिदिनु पर्यो नि त, चाहिएन भनेको क्या।
छिन्नु फानो चाँडो गरिदिनु पर्यो, निकास दिनु पर्यो।
त्यसकारण ल म त दाई पनि कन्फिडेन्ट, म पनि कन्फिडेन्ट। उहाँको जुन खालको संसदीय छानबिनले छानबिन गरेको त्यो फाइलहरू छ नि, अब फेरि पुनर् एकचोटि हेरौँ न त, हेरौँ न त, हेरेर तपाईँको त्यहाँ रवि लामिछाने गलत निस्किन्छ, अर्को 5वटा मुद्दा थपिदिनु मिल्छ भने थपिदिनुहोस् त, त्यसमा हामीले केही पनि भन्दैनौँ क्या।
रवि लामिछानेको चेहरामा तपाईँले कस्तो देख्नुहुन्छ? ऊर्जा देख्नुहुन्छ कि निराशपन देख्नुहुन्छ तपाईँले?
यो अजय भन्दा खतरा, यो अजय भन्दा धेरै खतरा, खतरै के
इनर्जी छ, माया छ, आशा छ।
पुरै। म त भगवान कसम, म त्यो दाईको अनुहार गेटअप हेरेर फ्यान भएकै होइन क्या। उहाँले जुन फाइल खोलेर आज भित्र हुनुहुन्छ नि, त्यही दिनदेखि म रवि लामिछानेको फ्यान हो क्या। राष्ट्रिय स्वतन्त्र पार्टी त खोलेपछि कहिले बोल्नुभयो तपाईँको मिडियामा म कहिले आएको थिएँ त? कहिले पनि आएको थिएन क्या।
तपाईँ त बालेनको खम्बा भएर हिँड्या मान्छे हो नि।
हो, यही भन्नुहोस् क्या।
बालेनको तपाईँ खम्बा आउनुभयो, बालेनले तपाईँलाई इग्नोर गर्नुभयो, फेरि रासोपामा आउनु खोज्नुभयो भन्ने आरोप छ क्या तपाईँमाथि।
हो, यो चाहिँ तपाईँहरूले सोध्ने एउटा फन्डा हो क्या, तपाईँहरू चाहिँ अरू कुरै छैन।
फेरि कसरी फन्डा, कसरी फन्डा?
एउटा कुरा के हो भने के रवि लामिछानेले मात्रै यो देश बनाउँछ?
तपाईँले बालेन शाहलाई भेट्न पाउनु भएन नि होइन, तपाईँलाई उहाँले समय दिनु भएन नि होइन, तर समय उहाँले दिनुभयो, कारागारभित्रबाट दिनुभयो।
अनि हो, यो समय पनि देशले माग्दाखेरि आउने समय हो के। फोकटे लाल बालेनसँग को हो बालेनसँग मैले फोटो खिच्नु पर्ने, को हो बालेन मैले चिया खानु पर्ने? बालेनलाई जुन बेलामा अझै चाहिन्छ त्यो बेलामा अजयको पाउमा आउँछ बालेन। बालेन मलाई चाहिएको होइन, अझै श्रेष्ठ बालेनलाई चाहिएन। भोलि यो देशको चाहिँ नेतृत्वमा बालेन आयो भने बुझ्यौ नि, यो कुरा चाहिँ सुन्नुहोस् तपाईँहरूले।
भनेपछि
अवसरवादी होइन अजय श्रेष्ठ, पदको लोभ लालचमा हिँडेको अजय श्रेष्ठ होइन है। फेरि यो कुरा ध्यान दिनुहोस्।
तपाईँले बालेन शाहलाई छोड्नुभयो अब।
छोड्ने र बस्ने भन्ने कुरा राम्रो काम गर्दा सबैलाई समाउँछु, नराम्रो काम गर्दा भुइँमा ल्याएर पछार्छु अजय श्रेष्ठ।
भनेपछि यति बेला तपाईँ पुरै रासोपा अथवा रवि लामिछानेको समर्थनमा तपाईँ लाग्नुभएको छ।
त्यो दम भएको मान्छे म। यो देशले न्याय पाउनुपर्छ। लोकतन्त्र ल्याएर यहाँ थुनिएको छ, नेपालको न्यायालयलाई यहाँ ल्याएर थुनिएको छ। तपाईँहरूले के उठाउनुहुन्छ? ल्याएर थुनिएको छैन?
लोकतन्त्र, सिङ्गो लोकतन्त्र
अनि को थुनिएको छ त? उहाँ को हो त? यो देशको दुई दुईचोटि गृहमन्त्री भएको मान्छे हो कि होइन? एउटा देशको पार्टीको सभापति हो कि होइन? तपाईँहरूलाई धिक्कार छ क्या? तपाईँहरूले यो आज पत्रकार साथीहरू, तपाईँहरूले यो आज उठाउनुपर्छ कि पर्दैन? जहिले पनि भ्युवर्सको लागि मात्रै तपाईँहरू कुद्ने
कसरी धिक्कार? तपाईँहरूले बनाउने हामी कसरी धिक्कार?
हो त। हामी जस्तो मान्छेलाई पनि तपाईँले क्रस क्वेसन सोधिदिनुहुन्छ कि यहाँ अलिकति अराजक निस्कियोस्, यहाँ अलिकति डिबेट निस्कियोस्, अनि मेरो भ्युवर्स कुद्छ भन्ने हिसाबले जानु भएन नि त तपाईँहरू।
होइन तपाईँ त रासोपामा प्रवेश गर्न खोज्दै हुनुहुन्छ, रासोपामा तपाईँलाई स्वागत गरिँदैछ भन्ने कुरा गर्दैछौँ हामी,
छोडिदिनुहोस् न सर, मेरो कुरा हो क्या, रासोपा प्रवेश गर्ने कि नगर्ने कुरा मेरो नितान्त व्यक्तिगत कुरा हो क्या, तपाईँले बनाइदिनु पर्दैन क्या।
तर सङ्केत देखियो नि त।
म रासोपाको सदस्य नहुँदा पनि रासोपाको केन्द्रीय सदस्यले भन्दा खतरा काम गरेर हिँड्ने मान्छे होला म। देखाइदिनुहोस् त ल, मैले जतिको आज यो कति एक वर्षभन्दा बढी भयो रोडमा, सडकमा, सदनमा कहाँ कहाँ उठाउनु पर्यो त्यहाँ उठाएर हिँडिरहेको छु, मर्न तयार गरेर गर्ने हिँडेको मान्छे हो होइन। त्यस कारणले अब मेरो अर्को चाहिँ बल्ल आज सुरु भएको छ होइन। मलाई अरू केही पनि चाहिएन, रवि दाईले न्याय पाउनु पर्यो, ठिक। उहाँ गलत हो भने के के कारणले गलत हो 1 2 3 जनताको समक्ष ल्याइदिनु पर्यो, अदालतको तपाईँको फैसला ल्याइदिनु पर्यो। देश खाएर लुटेर नाङ्गो बनाउने आज खुल्लेआम घुमेर हिँडेको छ। त्यसैका पछि पछि यो नयाँ मन्त्रीहरू पनि लागेको हो क्या हो? यिनीहरूसँग पुरै सिँगै प्रश्न मेरो छ, होइन भने रवि लामिछाने किन थन्काएर कुहाएर राखेको?
अजय सर, तपाईँले आफ्नो साथीलाई मन्त्री बनाइसक्नुभयो।
देखाइदेऊ मलाई। को साथी? कहाँको साथी?
बबलु गुप्ता
बब्लु गुप्ता सँगै हिँड्दा मेरो साथी हुन्छ?
तपाईँको साथी नि, तपाईँको साथी, तपाईँको सहकर्मी होइन?
कसरी हुन्छ? मसँग त साथी त कति, मलाई मन पराउने मान्छेहरू कति हुन्छ हुन्छ, अभियानमा आन्दोलनमा उठ्नेहरू सबै साथी हुन्छ के होइन?
समाजसेवामा अभियानमा तपाईँहरूसँग सहकार्य गरेको मान्छे होइन उहाँ,
सहकार्य गरेको ल उहाँ मन्त्री हुनुपर्छ भनेर के उहाँको पिए भएर म सँगसँगै हिँड्नुपर्ने?
होइन? मन्त्री तपाईँकै मान्छे पनि त मन्त्री हुनुभयो भन्न खोजेँ नि मैले।
म त यहाँ बाहिर बसेको छु। बब्लु गुप्ताले गलत काम गर्यो भने खराब ज्याप समातेर यही नखुमा ल्याएर हाल्ने मान्छे हुँ म। कोही साथी भनेर पछि लाग्दैन नि अझै, थाहा छ कि छैन? म चाहिँ कर्मले चिन्ने मान्छे हो के, कसले कति गतिलो काम गर्दैछ म त यहाँ आकलन गरेर भोलि त्यसको एट्याक 6 महिनापछि त बब्लु गुप्तालाई पनि आउला नि त, आउँदैन?
राजीव खत्री, भोजराज थापा लगायतका व्यक्तिहरू, तपाईँ त सामाजिक अभियन्ता हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, तपाईँ पनि पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने प्रश्नलाई तपाईँले यति धेरै आक्रोशित हुनुपर्ने कारण चाहिँ के छ हजुर?
पर्दैन पर्दैन, मलाई आक्रोशित हुँदैन, म त जाने नै हो भने जधै पुङ्गो भएर खालि स्वतन्त्रको मात्र अभियान किन उठाएर हिँड्नु पऱ्यो भने क्या हो।
जान्यो भनेपछि तपाईँ राष्ट्रमा छिरिहाल्ने
म कुनमा छिर्छु तपाईँले टाउको दुखाइ कुरा होइन कि म छिर्ने कुरा म रासोपा मलाई मन ठिक छ, रासोपा म त भनिराखेको छु तपाईँहरूको मिडियामा।
होइन? एउटा कुरा प्रश्न गरेको हामीले छिर्ने कि नछिर्ने क्लियर गरेर भनिदिनुहोस् न।
अब के काङ्ग्रेसमा छिर्नु पर्यो, एमालेमा छिर्नु पर्यो, माओवादीमा छिर्नु पर्यो?
सोधेको हामीले त्यो त भन्नुहोस् न, कहाँ छिर्ने तपाईँ?
अहिले चौथो शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी मान्छेले हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा मान्छेले मन पराएको होइन।
तपाईँ राष्ट्रमा लाग्न लागेको हो?
तर मैले के भनेको छु भने आज राष्ट्रिय स्वतन्त्र पार्टी पनि 1 2 3 गरेर मान्छे निस्किँदैछ नि त होइन?
तर मैले भन्छु नि, राष्ट्रिय स्वतन्त्र पार्टीमा 1 2 3 गरेर निस्किँदै हिँड्दाखेरि छ नि, त्यो नयाँ शक्तिहरू यस्तो खतरा जाँदैछ, त्यहाँ धमिराहरू चाहिँ अब बस्ने ठाउँै छैन क्या, उहाँहरू निस्किनै पर्छ।
धमिराहरू,
उहाँ जेसुकै होस् यतिखेर र छोडिदिनुहोस् न यार, रवि लामिछाने दाइ यहाँ नखुमा हुनुहुन्छ क्या, उहाँ जतिको विश्वमा अहिले कसैलाई पनि अप्ठ्यारो परेको छैन।
सुमना श्रेष्ठ धमिरा
अप्ठ्यारो पर्दा फुत्त फुत्त निस्किने मान्छे चाहिँ गतिलो त, गतिलो त ल मलाई भनिदिनुहोस् न त,
भनेपछि राष्ट्रमा छोड्नेहरू अवसरवादी। त्यसो भए अवसरवादी होइन, अवसरवादी,
छोडिदिनुहोस्। उहाँ के के बादी हो तपाईँले मलाई कन्ट्रोभर्सीमा ल्याउनु पर्दैन हेर्नु, त्यो तपाईँले चिन्नु भयो होला। ल हो त नि, के त होला त नि,
अवसरवादी भनेपछि पार्टी एक हुन आवश्यक छ, पार्टी सङ्गठित हुन आवश्यक छ। त्यसो भए
होइन। अब यस्तो छ, अब देश बनाउने हो भने
रासोपामा यति बेला नेतृत्वले छोड्दै गरेको अवस्थामा सभापतिले के भन्नुहुन्छ? तपाईँले कुराकानी गर्नुभयो होला 2 घन्टासम्म, यत्रो कुरा गर्नुभयो नि त।
गरेँ मैले धेरै कुरा गरेँ है। जोस् अब मैले देखेको रविको विकल्प कोही पनि होइन भनेर हिँडेकै हो। रवि लामिछानेले जन्माएको राष्ट्रिय स्वतन्त्र पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको घन्टी हो र रवि लामिछाने कारणले जोडेको सबैजना हो फेरि होइन। त्यस कारणले अब उहाँलाई ल्याएर यहाँ थुनिएको छ, ठिक। अब उहाँले भनेको मतलब त मैले धेरै कुरा धेरैचोटि तपाईँहरूलाई भनेको छ, जब मान्छेलाई अप्ठ्यारो पर्छ नि त्यतिखेर आफ्नो नजिकको मान्छे छ कि छैन त्यहाँ हेर्नुपर्छ क्या होइन। अहिले रवि लामिछानेलाई अप्ठ्यारो परेको बेलामा सारा मान्छेले घेरेर बसेको त्यो महानता त अहिले छोडेर हिँड्ने मान्छेलाई के भन्नुहुन्छ त तपाईँ? त्यो त घरको बाउ बिरामी हुँदा, आमा बिरामी हुँदा, स्वास्नी बिरामी हुँदा, छोरछोरी बिरामी हुँदाखेरि छोडेर हिँड्ने त्यो बाउ हो, त्यो आमा हो, होइन क्या।
स्वार्थी भन्ने, स्वार्थी भन्ने।
त्यो माया भन्ने कुरा यतिखेर चाहिँ हुनुपर्छ। रवि लामिछानेको पार्टीमा यतिखेर जोडेर बस्नु पर्ने थियो, तर जसले जानुभयो दुःख मनाउ गर्नुहुन्न, उहाँहरूलाई एकदमै शुभकामना दिनुपर्छ कार्य।